नमस्कार। आज हाम्रो कलेज नेपालको टिम बृहस्पति विद्या सदन कलेजमा आएको छ। आज हामी यस कलेजको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ।
हामी कहाँ यहाँ म्यानेजमेन्ट फ्याकल्टीमा +2 र साइन्स फ्याकल्टीमा +2 लेभलको क्लासहरू हामी चलाइरहेको छौँ।
साइन्स र म्यानेजमेन्ट भन्नुभयो, विद्यार्थीहरू यस कलेजमा कति छन् यहाँलाई थाहा छ सालाखाला?
लगभग हामीले इयरली यहाँ अहिले नियर एबाउट 100 स्टुडेन्टहरूलाई इन्टेक लिइरहेछौँ, साइन्स म्यानेजमेन्ट दुइटै फ्याकल्टीमा गरेर।
अब विद्यार्थीहरूलाई चाहिँ मुख्य रूपमा कस्तो खाले फेसिलिटिजहरू यहाँले उपलब्ध गराइराख्नु भएको छ?
अनि बेसिक फेसिलिटीहरू हामी कहाँ सबै नै एभाइलेबल छ। जुन +2 लेभलको स्टुडेन्टलाई चाहिने फेसिलिटीहरू सबै नै छ भन्दा हुन्छ। तपाईँहरूले यहाँ आफैले पनि हेर्दा देख्नुहुन्छ, हामीसँग ठुलो ग्राउन्ड छ, स्पोर्ट्सको फेसिलिटीहरू पनि छ, ल्याबोरेटरीहरू वेल इक्विप्ड ल्याबोरेटरीहरू छन् हामीसँग। होटल म्यानेजमेन्टको ब्याचलर लेभललाईसम्म पुग्ने चाहिँ ल्याबहरू चाहिँ हामीसँग छ।
मैले अघि त्यो बाहिर आउँदाखेरि चाहिँ एस्ट्रोनटहरूसँग यहाँले कुराकानी गरेको यो अलिकति मैले फुटेजहरू पनि हेर्न पाएको थिएँ, अलिकति त्यो पनि भनिदिनुहोस् न, it was very different.
यो चाहिँ त्यो प्रोग्राम +2ले अर्गनाइज गरेको, तर त्यसमा हामीले स्टुडेन्टहरू चाहिँ स्कुल लेभलको स्टुडेन्टहरूलाई एस्ट्रोनटहरूसँग कुरा गराएका थियौँ, जुन चाहिँ यो एसियामै फर्स्ट टाइम हुनुपर्छ यो इभेन्ट भएको र त्यो बृहस्पतिले गराएको हो।
त्यो चाहिँ कसरी पोसिबल भएको थियो, कुन वेबाट गर्नुभयो यहाँले, कसरी कति समयसम्म चल्यो?
त्यो प्रोग्रामलाई त्यो एस्ट्रोनटसँग कुरा हुने नै हुनको लागि चाहिँ लगभग हामीलाई 3 वर्षको, हाम्रो डाइरेक्टर सरको 3 वर्षको चाहिँ मेहनतपछि बल्ल त्यो फ्रुटफुल भयो, सक्सेस भयो।
कसरी यहाँ चाहिँ कुराकानी गर्नुभएको थियो, कुन माध्यमबाट?
त्यो एमेच्योर रेडियो भन्छ, त्यो रेडियोबाट भएको।
अनि कस्तो खाले प्रश्नहरू सोधिएका थिए त्यसमा, उहाँहरूले कस्तो खाले इन्फर्मेसन प्राप्त गर्नुभएको थियो?
अब त्यो चाहिँ स्कुल लेभलको स्टुडेन्टहरूले बेसिक उनीहरूलाई उनीहरूको मनमा लागेको खुल्दुलीहरू एस्ट्रोनटसँग मेटाएका थिए र त्यसको सबै डिटेल चाहिँ हाम्रो यो म्यागजिनमा चाहिँ सबै छ।
त्यो पनि अहिले हामी हेर्छौँ। र अरू कुराहरू तपाईँको कलेजमा चाहिँ यो फी स्ट्रक्चर कस्तो छ अनि स्कलरसिपको कुरा पनि अलिकति जोडिदिनुहोस् न।
यो चाहिँ टोटल्ली अलिकति भन्दाखेरि तपाईँहरूलाई पनि अलिकति अचम्म लाग्न सक्छ। जुन यहाँको फ्यासिलिटी देख्नुहुन्छ त्यो फ्यासिलिटी अनुसारको फी चाहिँ त्यस्तो छैन। हाम्रो एकदम एफोर्डेबल, मिडियम लेभलको स्टुडेन्टहरूले आएर पढ्न सक्ने खालको फी स्ट्रक्चर छ यहाँ।
त्यो भनाइ चाहिँ ठ्याक्कै भन्नु मिल्छ कति हो?
एभरेज भन्न मिलिहाल्छ, किन नमिल्ने। हामीले अहिलेसम्म साइन्समा 75,000को एभरेजमा पढाइरहेका छौँ, म्यानेजमेन्टलाई 60,000को एभरेजमा पढाइरहेका छौँ।
वार्षिक रूपमा?
वार्षिक रूपमा।
स्कलरसिपको कुरा कस्तो छ?
स्कलरसिप आउटस्ट्यान्डिङ स्टुडेन्टहरूलाई स्कलरसिपहरू हामीले प्रोभाइड गर्छौँ। राम्रो रिजल्ट ल्याउनेले स्कलरसिप राम्रै पाउँछन्।
अरूहरू चाहिँ कस्तो कस्तो खाले स्कलरसिप छन्, जस्तै विभिन्न कोटाहरू पनि होला कि?
अब एचएससिबी भने अहिले राष्ट्रिय परीक्षा बोर्ड भएको छ, एचएससिबीले प्रोभाइड गर्ने स्कलरसिपको कोटामा 2% स्टुडेन्ट हामीले पढाउनु पर्ने हुन्छ, त्यो पढाउँछौँ हामी। त्यो बाहेक पनि यदि गभर्मेन्ट स्कुलबाट आएकोलाई हामी अलिकति प्रिफर्ड गरेर स्कलरसिपहरू प्रोभाइड गरिरहेछौँ। अरू चाहिँ रिजल्टको उसको मेरिट लिस्टमा पर्छ भनेदेखि स्कलरसिप दिन्छौँ।
बृहस्पति यस कलेजले चाहिँ एकाडेमिकको अलावा अरू कुन कुन विषयमा चाहिँ अलि बेसी यो कामहरू गर्छ या त अरू केही प्रगति कुराहरू पनि होला, अलिकति सुन्न चाहन्छौँ हामी।
होइन, अब यो त बृहस्पतिले के गर्छ भन्ने कुरा त टक टु एस्ट्रोनट पनि तपाईँहरूले एउटा हुनै लिन सक्नुहुन्छ। हामीले स्टुडेन्टलाई पढाइमा मात्रै नभएर अरू एक्स्ट्रा एक्टिभिटीमा पनि इन्भल्भ गराइराखेका हुन्छौँ। हामीले बास्केटबलहरूको पनि टुर्नामेन्ट गराइरहेका हुन्छौँ कलेजकै तर्फबाट, अनि अरू स्पोर्ट्स इक्विपमेन्टहरू पनि प्रोभाइड गराएका छौँ स्टुडेन्टलाई। त्यही अनुसार चाहिँ बेला बेलामा टुर्नामेन्टहरू गराइरहेका हुन्छौँ। यही हो, अब एउटा +2 लेभलको स्टुडेन्टलाई योभन्दा बाहेक त खासै के जानु पर्ला र।
विद्यार्थीको पर्फर्मेन्स कस्तो छ?
स्टुडेन्टहरूको पर्फर्मेन्स राम्रो छ। हामी कहाँ यहाँबाट पास आउट भएर गएका अहिलेसम्मका स्टुडेन्टहरू जति हाम्रो कन्ट्याक्टमा आइरहेछन् तिनीहरूले चाहिँ आफ्नो लाइफमा धेरै नै एचिभ गरेको पाइरहेछौँ। हाम्रो यहीँका स्टुडेन्टहरू हाम्रै प्रयासले स्ट्यानफोर्डसम्म जान सकेका छन्, त्यो पनि हाम्रो उपलब्धि नै हो।
अलिक डिस्टिङ्क्ट कुरा बृहस्पति यस कलेजमा जुन अरू कलेजमा छैन, जसले गर्दा विद्यार्थीको पढाइमा अझै बढी हेल्प भइरहेको छ।
त्यो त हाम्रो मोटो नै छ, विथ लभ एन्ड डिसिप्लिन भन्छौँ हामी। विद्यार्थीलाई माया गर्छौँ र डिसिप्लिनमा राख्ने प्रयास गर्छौँ, जसले गर्दाखेरि नै हाम्रो चाहिँ स्टुडेन्टहरू राम्रो हुँदै गइरहेको छ।
How to score good marks, तपाईँलाई के लाग्छ? How to get good marks in जो इक्जाममा चाहिँ कसरी पढ्नुहुन्छ यहाँ?
नोट्सहरू सबै अप टु डेट हुनुपर्छ अनि लाइक घर गएर रिभाइज गर्ने, एभ्री डे रिभाइज गर्ने, अनि एक्जाममा सजिलो हुन्छ, प्रेसर पर्दैन।
रिगार्डिङ फेसिलिटिज, यस कलेजमा चाहिँ what sort of facilities are getting?
यो कलेजमा सबै टाइपको फेसिलिटी प्रोभाइड भएको छ स्टुडेन्टहरूलाई। यदि हामीलाई पढाइमा केही डिफिकल्टी छ भने हाम्रो अकाउन्ट टिचर स्पेसली ठाकुर सरले हामीलाई हेल्प गरिरहनु भएको छ अकाउन्ट एक्स्ट्रा क्लास दिएर। अनि हामीले गेम स्पोर्ट्सहरूमा पनि सबै फेसिलिटिजहरू पाइरहेछौँ।
How much you guys are fun loving? कतिको फन तपाईँहरू गर्नु रुचाउनुहुन्छ? इभेन्टहरू हुन्छ होला कलेजमा, कस्तो छ?
लाइक हुन्छ, इभेन्ट्सहरू भइरहेको हुन्छ time and again.
What's of इभेन्ट्सहरू भइरहेको हुन्छ यहाँ चाहिँ?
अब अस्ति फ्रेसर्स पार्टी भयो, अब फेयरवेल पनि हुँदैछ होइन, स्पोर्ट्स विक गयो, जो हुँदैछ प्रोग्रामहरू। पढाइ ओरिएन्टेड मात्रै छैन, लाइक एक्स्ट्रा करिकुलममा पनि छ कलेज।